खातागा कोरु भनेको काँध दुख्ने, काँध दुख्ने भनेर भन्नुपर्दा खातागा कोरुको प्रयोग गरिन्छ, काँध दुख्ने। नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ हामी इरोदोरी E1 A2 को लेसन 16 को भोक्याबुलरी पढ्न गइरहेका छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। आसी भनेको खुट्टा, आसी खुट्टा, खुट्टा भनेर भन्नुपर्दा आसीको प्रयोग गरिन्छ, आसी खुट्टा। आतातामेरु भनेको तातो बनाउनु, तातो बनाउनु आतातामेरु, आतातामेरु भनेको चाहिँ तातो बनाउनु। आतामा भनेको चाहिँ टाउको, आतामा टाउको, टाउको भनेर भन्नुपर्दा आतामाको प्रयोग गरिन्छ, आतामा टाउको। आरुकु भनेको हिँड्नु, आरुकु हिँड्नु, हिँड्नु भनेर भन्नुपर्दा आरुकुको प्रयोग गरिन्छ, आरुकु हिँड्नु। ई भनेको पेट, ई पेट, पेट भनेर भन्नुपर्दा ई को प्रयोग गरिन्छ। वोकिङ्गु सुरु भनेको हिँडडुल गर्नु, वक गर्नु भन्ने अर्थ लाग्छ। वोकिङ्गु सुरु हिँडडुल गर्नु। उगाई भनेको कुल्ला गर्नु, उगाई कुल्ला गर्नु, कुल्ला गर्नु भनेर भन्नुपर्दा उगाईको प्रयोग गरिन्छ। उचुसु भनेको सार्नु, उचुसु सार्नु, सार्नु भनेर भन्नुपर्दा उचुसुको प्रयोग गरिन्छ। उदे भनेको पाखुरा, पाखुरा भन्नुपर्दा उदेको प्रयोग गरिन्छ। औतो बान्ता, औतो बान्ता। ओनाखा भनेको पेट अथवा भुँडी, ओनाखा पेट अथवा भुँडी। त्यस्तै गरी ओफुरोनी हाइरु भनेको हट बाथ टबभित्र बस्नु भन्ने अर्थ लाग्छ। अब बाथ टबभित्र पसेर चाहिँ नुहाउने गरिन्छ। टु टेक अ बाथ ओफुरोनी हाइरु, ओफुरो भनेको बाथ टब भयो, त्यहाँभित्र पसेर नुहाउनलाई चाहिँ ओफुरोनी हाइरुको प्रयोग गरेर नुहाउने अर्थ जनाउँछ। ओयोगु भनेको चाहिँ पौडनु, पौडनु भनेर भन्नुपर्दा ओयोगुको प्रयोग गरिन्छ, ओयोगु पौडिनु। खाई भनेको सेलफिस, अब समुद्रमा पाइने सेलफिसलाई यहाँ खाईको प्रयोग गरिन्छ, खाई सेलफिस। खाता भनेको चाहिँ काँध, काँधलाई खाता भनेर भनिन्छ। खातागा कोरु भनेको काँध दुख्ने, काँध दुख्ने भनेर भन्नुपर्दा खातागा कोरुको प्रयोग गरिन्छ, काँध दुख्ने। खानेचु सुरु भनेको तताउनु, पकाउनु भन्ने अर्थ लाग्छ। खानेचु सुरु तताउनु, पकाउनु। खारादागा दारुई भनेको शरीर शिथिल हुनु, शरीर शिथिल हुनु भनेर भन्नुपर्दा खारादागा दारुईको प्रयोग गरिन्छ, शरीर थाकेको जस्तो लाग्नु। खानसेचुचु भनेको जोर्नी दुखाइ, जोइन्ट पेन भनेर भन्नुपर्दा खानसेचुचुको प्रयोग गरिन्छ। त्यस्तै गरी खासेन सुरु भनेको चाहिँ सङ्क्रमण, टु गेट इन्फेक्टेड भनेर भन्नुपर्दा खासेन सुरुको प्रयोग गरिन्छ, खासेन सुरु सङ्क्रमण। त्यस्तै गरी कियो चुकेरु भनेको केयर गर्नु, ध्यानमा राख्नु, ख्याल गर्नु भन्ने अर्थ लाग्छ। कियो चुकेरु ध्यानमा राख्नु, ख्याल गर्नु। कुची भनेको मुख, मुख भनेर भन्नुपर्दा कुचीको प्रयोग गरिन्छ, कुची मुख। कुबी भनेको चाहिँ गर्दन, घाँटी, नेक भन्ने अर्थ लाग्छ। कुबी गर्दन अथवा घाँटी। केक्कौ भनेको एकदमै, एकदमै भन्ने अर्थ लाग्छ। केक्कौ एकदमै। गेरी भनेको झाडा पखाला, गेरी झाडा पखाला, झाडा पखाला भनेर भन्नुपर्दा गेरीको प्रयोग गरिन्छ। गेन इन भनेको कारक अथवा कारण, कज भन्ने अर्थ लाग्छ। गेन इन कारक, कारण। कोसी भनेको कम्मर, लोवर ब्याक भन्ने अर्थ लाग्छ। कोसी कम्मर, कोसी कम्मर। साइकिन भनेको आजकाल, आजकाल भनेर भन्नुपर्दा साइकिनको प्रयोग गरिन्छ, साइकिन आजकाल। जिमु भनेको चाहिँ जिम, जिम भनेर भन्नुपर्दा जिमुको प्रयोग गरिन्छ, जिमु जिम। स्यौजौ भनेको चाहिँ लक्षण, लक्षण भनेर भन्नुपर्दा स्यौजौको प्रयोग गरिन्छ, स्यौजौ लक्षण, स्यौजौ लक्षण। जोगिङ्गु सुरु भनेको जगिङ गर्नु, जगिङ गर्नु भनेर भन्नुपर्दा जोगिङ्गु सुरुको प्रयोग गरिन्छ, जोगिङ्गु सुरु जगिङ गर्नु। त्यस्तै गरी शोकुचुदोकु भनेको खाद्य विषाक्तता, खाद्य विषाक्तता भनेर भन्नुपर्दा शोकुचुदोकुको प्रयोग गरिन्छ, शोकुचुदोकु खाद्य विषाक्तता। सेनाखा भनेको ढाड, ढाड भनेर भन्नुपर्दा सेनाखाको प्रयोग गरिन्छ, सेनाखा ढाड। जेनसिन्नो दारुसा भनेको सम्पूर्ण शरीरको शिथिलता, सम्पूर्ण शरीरको शिथिलता भनेर भन्नुपर्दा जेनसिन्नो दारुसाको प्रयोग गरिन्छ। दायित्व सुरु भनेको डाइट गर्नु, दायित्व सुरु डाइट गर्नु, डाइट गर्नु भनेर भन्नुपर्दा दायित्व सुरुको प्रयोग गरिन्छ। दाइताई भनेको लगभग, लगभग भनेर भन्नुपर्दा दाइताईको प्रयोग गरिन्छ। दाइताई लगभग। तामेसु भनेको परख गर्नु, चाख्नु भन्ने अर्थ लाग्छ। टु ट्राई तामेसु, टु ट्राई तामेसु। चिकिन सारादा भनेको चाहिँ चिकन सलाद, चिकन सलादलाई चिकिन सारादा भनिन्छ। यो चाहिँ काताकानामा लेखिएको छ। च्यौसिगा वारुई भनेको सन्चो भएको, सन्चो नभएको भन्ने अर्थ लाग्छ। सन्चो हुनु च्यौसिगा वारुई, फिल अनवेल। च्यौरी सुरु भनेको खाना पकाउनु, खाना पकाउनु भनेर भन्नुपर्दा च्यौरी सुरुको प्रयोग गरिन्छ। च्यौरी सुरु खाना पकाउनु। यस्तै गरी चुखारेरु भनेको थाक्नु, थाक्नु भनेर भन्नुपर्दा चुखारेरुको प्रयोग गरिन्छ। चुखारेरु थाक्नु, चुखारेरु थाक्नु। ते भनेको चाहिँ हात, हातलाई ते भनेर भनिन्छ जापानिज भाषामा। ते हात, ह्यान्ड। तेआराई भनेको हात धुने, ह्यान्ड वासिङ भन्ने अर्थ लाग्छ। हात धुवाई तेआराई, तेआराई हात धुवाई। टोमाटो जुसु भनेको चाहिँ टोमेटो जुस अथवा गोलभेडाको जुस झोललाई चाहिँ टोमेटो जुसु भनेर भनिँदो रहेछ। नुरुई भनेको मनतातो, नुरुई मनतातो, मनतातो भनेर भन्नुपर्दा नुरुईको प्रयोग गरिन्छ। नेचुगा देरु भनेको ज्वरो आउनु, ज्वरो आउनु नेचुगा देरु। नेबुसोकु भनेको निन्द्रा कम भएको, सुत्न नपुगेको भन्ने अर्थ लाग्छ। निन्द्रा कम भएको, सुत्न नपुगेको, नेबुसोकु निन्द्रा कम भएको। नेमुरेरु भनेको निदाउनु, निदाउनु भनेर भन्नुपर्दा नेमुरेरुको प्रयोग गरिन्छ। नेमुरेरु निदाउनु। नोरोभाइरसु भनेको चाहिँ नोरोभाइरस, नोरोभाइरसलाई नोरोभाइरसु भनेर भनिन्छ। काताकानामा लेखिएको छ नोरोभाइरस। हा भनेको चाहिँ दाँत, दाँत भनेर भन्नुपर्दा हाको प्रयोग गरिन्छ। हा दाँत। हासिरु भनेको दौडनु, दौडनु भनेर भन्नुपर्दा हासिरुको प्रयोग गरिन्छ। हासिरु दौडनु, हासिरु दौडनु। हास्सै सुरु भनेको घट्नु, उत्पन्न हुनु, देखा पर्नु भन्ने अर्थ लाग्छ। अब जन्डिसको रोगको लक्षण देखा पर्यो, त्यस्तो अर्थमा यो हास्सै सुरुको प्रयोग हुन्छ। हास्सै सुरु घट्नु, उत्पन्न हुनु, देखा पर्नु। त्यस्तै गरी हाचुनेचु भनेको चाहिँ ज्वरो आउनु, फिभर भन्ने अर्थ लाग्छ। हाचुनेचु ज्वरो आउनु, हाचुनेचु ज्वरो आउनु। हाना भनेको नाक, नाक भनेर भन्नुपर्दा हानाको प्रयोग गरिन्छ। हाना नाक, हाना नाक। हायाकु ओकिरु भनेको चाँडो उठ्नु, हायाकु ओकिरु चाँडो उठ्नु। हायाकु नेरु चाँडो सुत्नु, हायाकु नेरु चाँडो सुत्नु। पुरु भनेको चाहिँ स्विमिङ पुल, स्विमिङ पुल भनेर भन्नुपर्दा पुरुको प्रयोग गरिन्छ। पुरु स्विमिङ पुल। फुएरु भनेको बढ्नु, फुएरु बढ्नु, बढ्नु भनेर भन्नुपर्दा फुएरुको प्रयोग गरिन्छ। फुकुचु भनेको पेट दुखाइ, फुकुचु पेट दुखाइ, पेट दुखाइ भनेर भन्नुपर्दा फुकुचुको प्रयोग गरिन्छ। फुचुखायोइ भनेको ह्याङओभर, ह्याङओभर भनेर भन्नुपर्दा फुचुखायोइको प्रयोग गरिन्छ। फुचुखायोइ ह्याङओभर। कुसु भनेको मास्क, माकुसु मास्क, मास्क। मासाजी भनेको चाहिँ मसाज, मसाज भनेर भन्नुपर्दा मासाजीको प्रयोग गरिन्छ। मिमी भनेको कान, कान भनेर भन्नुपर्दा मिमीको प्रयोग गरिन्छ। मिमी कान, मिमी कान। मुने भनेको चाहिँ छाती, मुने छाती अथवा ब्रेस्ट। मे भनेको चाहिँ आँखा, मे आँखा, आँखा भन्नुपर्दा मेको प्रयोग गरिन्छ। यासाई भनेको साग सब्जीहरू, साग सब्जीहरू भनेर भन्नुपर्दा यासाईको प्रयोग गरिन्छ। यासाई साग सब्जीहरू, भेजिटेबल। युबी भनेको औँला, औँला भनेर भन्नुपर्दा युबीको प्रयोग गरिन्छ। युबी औँला। योगा भनेको चाहिँ योगा, योगा गर्नुलाई योगा भनेर भनिन्छ। योबौ सुरु भनेको चाहिँ रोकथाम गर्नु, टु प्रिभेन्ट भन्ने अर्थ लाग्छ। योबौ सुरु रोकथाम गर्नु, योबौ सुरु रोकथाम गर्नु। योबौ सेस्यु भनेको चाहिँ रोकथाम खोप, योबौ सेस्यु रोकथाम खोप। योबौ हौ भनेको चाहिँ रोकथाम गर्ने विधिलाई चाहिँ योबौ हौ भनेर भनिन्छ, प्रिभेन्सन मेथड। सोरेवा इकेमासेन ने, त्यो त ठिक भएन नि, त्यो त ठिक भएन नि भनेर भन्नुपर्दा सोरेवा इकेमासेन नेको प्रयोग गरिन्छ। दौसितेइ मासका भनेको चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ भनेर भन्नुपर्दा दौसितेइ मासकाको प्रयोग गरिन्छ। नारुहोदो भनेको चाहिँ आइसी, बुझे, ए हो है भन्ने अर्थ लाग्छ। नारुहोदो आइसी। हस्त, आज हामीले इरोदोरी E1 A2 को लेसन 16 को भोक्याबुलरी पढ्यौँ। अर्को भिडियोमा लेसन 17 को भोक्याबुलरी लिएर आउनेछु। त्यति बेलासम्म यी भोक्याबुलरीहरू याद गर्दै गर्नुहोला। हस्त, बिदा चाहन्छु।